जेको लागि जेनजी आन्दोलन भयो त्यस्तै बदमासी गरेर देउबा दम्पतिले लिए पासपोर्ट।
अहिले उहाँहरूको स्वास्थ्य सुरुकोमा अलिक हामी अत्तालिएका थियौँ, तर लगत्तै स्वास्थ्य उपचार राम्रो हुँदै गयो र उहाँहरू अहिले सामान्य अवस्थामा हुनुहुन्छ।
गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन असमान सुविधा र भ्रष्टाचारको विरुद्ध थियो, किनकि त्यसको पृष्ठभूमि नै नेपो किड भिडियो भाइरल बनाएर भएको थियो। नेताका छोराछोरीले असमान सुविधा लिने, सर्वसाधारणको पहुँचभन्दा बाहिरको विशेष व्यवहार पाउने कुराको विरुद्ध उठेका नयाँ पुस्ताको पिटाई खाएर अस्पताल पुगेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र उनकी पत्नीले त्यसरी नै नाजायज तरिकाले पासपोर्ट बनाएको खुलेको छ। उनीहरू उपचाररत स्थानमा नै सरकारी कर्मचारी पुगेर मोबाइल किटबाट पासपोर्ट बनाएर दिएको थियो भनेर नेपाल खबर अनलाइनले समाचार लेखेको छ।
उहाँ चाहिँ सैनिक अस्पतालमा उपचाररत हुनुहुन्छ। डिस्चार्ज गर्ने कुरामा चाहिँ चिकित्सकहरूले नै चाहिँ बाहिर आएपछि शोभा अहिले नै यति हामीसँग क्युरियोसिटी छ भनेपछि उहाँ चाहिँ कहीँ नै निवासमा, अब फेरि उहाँको निवास जलेर खरानी पनि भइसकेको छ, त्यसो भएर उहाँको जहाँ बस्नुहुन्छ त्यहाँ बस्नेमा भिडभाड होला के होला भनेर व्यवहारिक पक्षलाई मध्यनजर गरेर नै उहाँको डिस्चार्ज भएको।
त्यसअघि देउबा दम्पतिले गत असोज 3 गते अर्थात् संविधान दिवसको बिदाको दिनमा पासपोर्ट बनाएको र त्यस लगत्तै उनीहरूले पासपोर्टमा थाइल्यान्डको भिसा लगाएको समाचार सेतोपाटी अनलाइनले प्रकाशित गरेको थियो। त्यस समाचारलाई धेरैले विश्वास गरेका थिएनन्, किनकि असोज 3 गते बिदा परेको थियो अनि त्यसमाथि पासपोर्ट लिन पासपोर्ट अफिसमा नै पुगेर बायोमेट्रिक समेत दिनुपर्ने हुनाले उनीहरूले पासपोर्ट लिएको कुरा झुटो होला कि भन्ने आशंका गरिएको थियो। तर नेपाल खबरले सो समाचार साँचो भन्दै थप विवरण प्रकाशित गरेको छ। खासमा तपाई हामीले नयाँ पासपोर्ट बनाउनु पर्यो अथवा पुरानो पासपोर्टलाई रिन्यू गर्नु पर्यो भने मुख्यतः दुईटा कुरा गर्नुपर्छ। नम्बर 1 मा अनलाइनमा फर्म भर्नुपर्ने हुन्छ अनि दोस्रोमा फर्म भर्दा नै फोटो र प्रष्ट रूपको फिङ्गर प्रिन्ट अर्थात् औँठाको छाप पनि नभई हुँदैन। त्यसको लागि पासपोर्ट अफिसमा नै पुग्नुपर्ने हुन्छ। अझ यदि तपाईको भ्यालिड पासपोर्ट हरायो भने त्यसको छुट्टै प्रक्रिया हुन्छ। हराएको पासपोर्ट हराएको भनेर प्रमाणित गर्नुपर्ने हुन्छ भने प्रहरी रिपोर्ट पनि बुझाउनु पर्ने हुन्छ। तर शेरबहादुर देउबा र उनकी पत्नी आरजु देउबाको लागि भने पासपोर्ट अफिसमा पुग्नु परेन। कर्मचारीहरू नै उनीहरू भएको ठाउँमा पुगेर उनको फिङ्गरप्रिन्ट र फोटो पनि खिचेर उनलाई पासपोर्ट बनाएर दिएका छन्, त्यो पनि संविधान दिवसको बिदाको दिनमा। विगत 5 वर्षदेखि नेपालले ई पासपोर्ट अर्थात् विद्युतीय राहदानी प्रदान गर्न सुरु गरेपछि त्यसरी फिङ्गरप्रिन्ट र फोटो खिच्ने सुविधा त्रिपुरेश्वर स्थित राहदानी विभाग, जिल्ला प्रशासन कार्यालय र विदेशी स्थित नेपालको राजदूतावासमा मात्र हुने गरेको बताइएको छ। त्यहाँबाट फिङ्गरप्रिन्ट र फोटो लिएपछि बल्ल पासपोर्ट प्रिन्ट गरेर पठाउने गरिन्छ। त्यसको साथसाथै कहिलेकाहीँ घुम्ती शिविरहरू मार्फत पनि फोटो खिच्नको लागि विशेष क्यामेरा, फिङ्गरप्रिन्ट पढ्न सक्ने मेसिन र ई पासपोर्टको प्रिन्ट गर्ने प्रिन्टर सहितको मोबाइल किट पनि साथमै लिएर जान सकिने पनि सो समाचारमा उल्लेख गरिएको छ। अहिले विभागका अधिकारीहरूले मोबाइल राहदानी वितरणको बेला प्रयोग गरिने त्यही किट बोकेर पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र पूर्व परराष्ट्र मन्त्री आरजु राणा रहेको स्थानमा पुगेका थिए। आफ्नो स्रोतको हवाला दिँदै नेपाल खबर अनलाइन लेख्छ, एक त उहाँहरू सांघातिक आक्रमणमा पर्नुभएको र गम्भीर घाइते भएको कुरा भिडियोबाट छर्लङ्ग भइसकेको थियो। उहाँहरू सख्त घाइते भएको देख्दा देख्दै उपचारमा जान राहदानी आवश्यक पर्यो भनेपछि दिँदैनौ भन्नु उपयुक्त हुँदैन थियो। अर्को कानुनी दृष्टिले पनि उहाँहरू कूटनीतिक राहदानीका लागि योग्य हुनुहुन्थ्यो। मानवीय र कानुनी यी दुवै पक्ष मध्यनजर गरेर कूटनीतिक राहदानी प्रदान गरिएको हो भनेर बताइएको रहेछ। रातोपाटी अनलाइनमा प्रकाशित समाचार अनुसार परराष्ट्र मन्त्रालयले देउबा दम्पतिले हालै बनाएको राहदानीको विषयमा आन्तरिक छानबिन सुरु गरेको छ। असोज 3 गते राहदानी विभागबाट राहदानी बनाएको भनेर समाचार सार्वजनिक भएपछि मन्त्रालयले सो विषयमा सोधपुछ र छानबिन सुरु गरेको बताएको हो। सो अनलाइनले परराष्ट्र मन्त्रालयका अधिकारीको भनाई भन्दै लेखेको छ, अस्वस्थ वा हिँडडुल गर्न असमर्थ व्यक्तिका लागि विशेष व्यवस्था गर्न सकिन्छ, तर असोज 3 गते बिदाको दिन राहदानी बनेको प्रकरण शंकास्पद देखिएकोले छानबिन भइरहेको छ। घाइते रहेका देउबा दम्पति सैनिक अस्पतालमा उपचाररत रहेको र पासपोर्ट बनाएर थाइल्यान्ड उड्न लागेका थिए। यसरी थाइल्यान्डमा उपचारको लागि जान लागेको समयमा पासपोर्ट प्रकरण बाहिरिएपछि उक्त कार्यक्रम स्थगित गरिएको बताइएको छ।
यस विषयमा गृहमन्त्री ओमप्रकाश अर्यालले समेत चासो व्यक्त गर्दै छानबिन गर्नको लागि निर्देशन दिएका छन् भनेर रातोपाटी अनलाइनले समाचार लेखेको छ। नेपालमा कूटनीतिक राहदानी प्रदान गर्नको लागि व्यवस्था राहदानी नियमावली 2077 मा उल्लेख गरिएको छ। नियमावलीको दफा 10 मा बहालवाला सरकारी अधिकारी र विभिन्न कार्यक्रममा नेपालको प्रतिनिधित्व गर्ने व्यक्तिहरूलाई प्रदान गर्न सकिने भनिएको छ भने दफा नम्बर 12 मा कूटनीतिक राहदानी प्राप्त गर्न सक्ने पूर्व सरकारी अधिकारीहरूको बारेमा उल्लेख गरिएको छ। त्यस अनुरूप पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, मन्त्रीपरिषदका पूर्व अध्यक्ष, पूर्व प्रधान न्यायाधीश, संविधान सभा अध्यक्ष, व्यवस्थापिका सांसदका पूर्व सभामुख र पूर्व परराष्ट्र मन्त्रीले कूटनीतिक राहदानी प्राप्त गर्न सक्ने व्यवस्था गरिएको छ। यसरी देउबा दम्पतिले दफा नम्बर 12 अनुसार कूटनीतिक राहदानी प्राप्त गर्न सक्ने भएको हुनाले राहदानी प्रदान गरिएको भनिएको छ। देउबा दम्पतिलाई सरकारी सुरक्षामा उपचार गरिरहेको र कानून बमोजिम कूटनीतिक राहदानी उपलब्ध गराइएको भनेर समाचारमा उल्लेख गरिएको छ। सो समाचारमा दिएका विवरणमा पासपोर्ट बिदाकै दिनमा दिएको अर्थात् असोज 3 गते नै बनाइएको भनिएको छ भने त्यस दिन राहदानी विभागका अधिकारीहरू देउबा दम्पति उपचाररत रहेको अज्ञात स्थानमा आफै पुगेका थिए। देउबा 80 वर्ष कटिसकेका र तत्कालीन परराष्ट्र मन्त्री आर्जु राणाको हिप ट्रान्सप्लान्ट गरिएको हुनाले उनीहरूमाथि कुटपिट, लछार पछार र धारिलो हतियारले समेत प्रहार गरिएको र त्यसकारण उनीहरूको अझै पनि उपचार चलिरहेको बताएको छ। त्यस्तै उनीहरूको थप उपचारको लागि ब्याङ्कक जाने गरी थाइल्यान्डको भिसा समेत लगाइसकिएको समाचारमा उल्लेख गरिएको छ। त्यस्तै अर्को समाचार अनुसार आक्रमण अघि हिप ट्रान्सप्लान्टका कारण सामान्य अवस्थामा समेत भर्याङ उक्लिन ओर्लिन समस्या भएकी आर्जु राणा देउबामाथि आक्रमण भएपछि उनी बढी घाइते भएको पनि उल्लेख गरिएको छ। आक्रमण लगत्तै सुरक्षाकर्मी र आन्दोलनकारीहरू मध्येकै केहीले उनीहरूलाई थप आक्रमण हुन नदिन घरको पर्खाल नागेर बाहिर निकालेका थिए। उनीहरूको उद्धारको लागि सैनिक हेलिकप्टर बोलाइएको थियो, तर घर पर्खाल बाहिर निस्केपछि पनि प्रदर्शनकारीहरूले उनीहरूमाथि ढुङ्गा भने प्रहार गरिरहेका थिए। उनीहरूले उद्धारको लागि आएको हेलिकप्टरलाई बस्न समेत नदिएको हुनाले देउबा दम्पतिलाई जस्ता पाताले छोपेर बचाइएको थियो। पछि थप सुरक्षाकर्मीहरू आएर प्रदर्शनकारीहरूलाई लखेटेपछि बल्ल देउबा दम्पतिको उद्धार सम्भव भएको थियो।
सभापतिज्यूले दिनुभएको जानकारी अनुसार टाउको पछाडिपट्टि भनेको गर्दनभन्दा माथि गम्भीर चोट लागेको र त्यसमा करिब 12वटा टाँका परेको छ र त्योभन्दा तल गर्दनमा सामान्य चोट छ। त्यो टाँका लागेको ठाउँ र चोट दुवै नै अहिले चाहिँ निको हुँदै गएको अवस्था छ। उहाँ चाहिँ सामान्य बोलचाल गर्ने, हिँडडुल गर्ने र पार्टीसँग र अरू साथीहरूसँग पनि सम्पर्क र संवाद गर्न सक्ने अवस्थामा भनेको मतलब चाहिँ चाँडोभन्दा चाँडो उहाँ स्वास्थ्यमा क्रमिक सुधार भइराखेको अवस्था हो। डाक्टरको परामर्शले केही दिन अझै अस्पताल राखेर, जस्तो उहाँलाई उठ्दा चक्कर लाग्ने, धेरै बेर बोल्दाखेरि अलिकति अनिजी जस्तो हुने भएको हुनाले डाक्टरले अझै पनि केही दिन चाहिँ अस्पतालमै राखेर उपचार गरौँ, बाहिर गइसकेपछि हेर्नेहरूको भिडभाड हुन्छ, त्यसले चाहिँ झन् छिटो स्वास्थ्य उपचार गर्नका लागि बाधा पुग्न सक्छ, स्वास्थ्य लाभमा बाधा पुग्न सक्छ। त्यसो भएको हुनाले केही दिन राखौँ भन्नुभयो, डिस्चार्ज नभएको अवस्था हो। डाक्टरले चाहिँ धारिलो हतियारले भनौँ चोट टाँका लाग्ने भनिसकेपछि त काटिएकै अवस्था हो, तर के धारिलो हतियारले हो भन्ने कुरा चाहिँ त्यो भिडभाडको बेलामा देख्नेहरूले त विभिन्न ढङ्गले उनीहरूको हातमा चाहिँ रेन्ज पनि देखिएको, ह्यामरहरू मार्तलहरू देखिएको छ, साङ्घातिक हतियारहरू देखिन्छ। तर डाक्टरले चाहिँ त्यसमा उनीहरूको भाषामा चाहिँ बाहिरको भाग, छालाको भाग काटिएकोले सिलाउनु परेको अवस्था हो। त्योभन्दा थप जानकारी चाहिँ अरू छैन।
देउबा दम्पतिको लागि भनेर बिदाको दिनमा पनि पासपोर्ट बनाइदिने पासपोर्ट विभागका अधिकारीहरूको बारेमा सर्वसाधारणले नपाउने सुविधा देउबा दम्पतिले पाएको बारेमा तपाईँ के भन्नुहुन्छ? के यो जायज थियो त? अनि के सरकारी कर्मचारीहरूले बिदाको दिनमा पनि देउबा दम्पतिको लागि भनेर पासपोर्ट बनाइदिएकोमा पुरस्कृत हुन्छन् होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
संयन्त्रहरूले अनुसन्धान चाहिँ नि गरिरहेको कुरा त्यो तपाईँ जुन रूपमा चाहिँ अगाडि बढिरहेको छ त्यो कुरा अवगत गराउन चाहन्छु।
पासपोर्ट रोका भनेको के हो?
र पासपोर्ट रोक्का भन्दा पनि राहदानीको सन्दर्भमा पनि के कसो गर्ने भनेर अनुसन्धान चाहिँ अगाडि बढेको अवस्था छ।